यो घटना हामीलाई रविन राईजीले इटहरीबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम रविन राई हो, घर इटहरी। अहिले म वैदेशिक रोजगारीको सिलसिलामा रोमानियामा छु। यो घटना मेरो जीवनमा सबैभन्दा डरलाग्दो घटना हो, जुन मैले 16 वर्षको उमेरमा भोगेको थिएँ। सानैदेखि मलाई सामान्यभन्दा फरक अनुभवहरू हुन्थे। कहिलेकाहीँ मलाई नकारात्मक ऊर्जाको आभास हुन्थ्यो, कुनै छाया, कुनै आकृति वा कुनै अजीब भावना। तर ती कुराहरू सामान्य थिए, मलाई बानी परिसकेको थियो। तर जुन घटना मसँग घट्यो, त्यो घटनाले मेरो जीवनमा डरको परिभाषा नै बदलिदियो। हाम्रो परिवारले पुरानो घर बेचेर गाउँमै अलि परको टोलमा नयाँ घर बनाएर सरेका थियौँ। सुरुका दिनहरू त एकदमै सामान्य बिते, सामान्य दिनचर्यामै बित्यो। तर केही समयपछि भने मलाई त्यो घरमा अजीब लाग्न थाल्यो। राति मलाई बारम्बार ऐठन पर्न थाल्यो। सामान्य ऐठन होइन, कहिलेकाहीँ त एक रातमा 7-8 पटकसम्म। म डरले सुत्नै नसक्ने अवस्थामा पुग्थेँ। कतिपटक त रातभर जागै बस्थेँ, किनभने सुत्न साथ केही नराम्रो हुन्छ जस्तो लाग्थ्यो। यो मेरो जिन्दगीमा पहिलो पटक मलाई त्यस्तो भइरहेको थियो। मेरो कोठा दोस्रो तल्लामा थियो र म एक्लै सुत्थेँ। एक रातको कुरा हो, म गहिरो निद्रामा थिएँ। अचानक मध्यरात मेरो निद्रा खुल्न पुग्यो। मैले आफ्नो शरीर नै चलाउन सकिरहेको थिएन, तर मेरो दिमाग भने बिउजो नै थियो। मलाई मेरो वरपर कोही भएको जस्तो अनुभव हुन थाल्यो। मैले बिस्तारै आफ्नो नजर कोठाको ढोकातिर लगेँ। कोठाको ढोकामा एउटा कालो आकृति उभिरहेको थियो। मान्छेको जस्तै देखिने त्यो आकृति, तर अनुहार भने थिएन, केवल कालो गाढा छाया। त्यो छायाले मलाई एकटकले हेरिरहेको थियो, मानौ ऊ मेरो निन्द्रा खुल्न कुरिरहेको छ। मेरो मनमा डरको लहर दौडियो। त्यो छाया बिस्तारै मेरो ओछ्यानतिर आयो। मलाई लाग्यो यो सपना होइन, यो साँच्चै भइरहेको छ। त्यो छाया मेरो ओछ्यानको कुनामा मेरो खुट्टा नजिकै बस्यो र मलाई हेरिरह्यो। म डरले काँपिरहेको थिएँ, तर मेरो शरीरले साथ दिइरहेको थिएन। अचानक त्यो छायाले मेरो घाँटी थिच्न थाल्यो। मलाई सास फेर्न गाह्रो भयो। मैले बल गरेर चिच्याउन खोजेँ, तर आवाज निस्किएन। केही सेकेन्डको सङ्घर्षपछि बल्ल मेरो शरीर चल्यो र त्यो छाया एकैचोटि गायब भयो। त्यो घटनाले मेरो सातो उडेको थियो। म हतार हतार कोठाको ढोका खोलेर आमा बुवाको कोठामा पुगेँ। ढोका ढकढकाएँ। उहाँहरूले ढोका खोल्नुभयो र के भयो भनेर सोध्नुभयो। मैले डरले काँप्दै आफूसँग घटेका सबै कुराहरू सुनाएँ। मेरो त्यस्तो कुरा सुनेर उहाँहरूले तँलाई ऐठन परेको हो, त्यो तेरो भ्रम मात्र हो, डराउनु पर्दैन भनेर सान्त्वना दिनुभयो। तर मलाई थाहा थियो त्यो मेरो भ्रम मात्र होइन, किनभने मैले त्यो कुरालाई महसुस गरेको थिएँ, मैले भोगेको थिएँ। त्यो रात म आमा बुवाकै कोठामा सुतेँ, किनभने मलाई आफ्नो कोठामा फर्कने हिम्मत थिएन। केही महिनापछि यो कुरा बिस्तारै सामान्य हुँदै गयो। मलाई राति पर्ने ऐठन पनि अब कम भइसकेको थियो। एक दिनको कुरा हो, मैले आफ्नो सबैभन्दा मिल्ने साथी विश्वासलाई आफ्नो घर बोलाएको थिएँ। त्यो दिन हामीले एकदमै रमाइलो गऱ्यौँ। त्यो दिन विश्वास मेरै घरमा सुत्यो। मेरो ओछ्यान झ्यालको छेउमै लागेको थियो। झ्यालतिर म सुतेँ अनि मेरो छेउमा विश्वास। त्यो रात गफ गर्दा गर्दै निद कति बेला लाग्यो मलाई पत्तै भएन। तर अचानक आधी रातमा मेरो निद्रा खुल्न पुग्यो र त्यो रात मलाई फेरि ऐठन पर्यो र मैले फेरि आँखा अगाडि एकदमै डर लाग्दो दृश्य देखेँ। कोठाको झ्याल कालो सिसाले बनेको थियो, तर बाहिरपट्टि सबै देखिन्थ्यो। जब मेरो नजर त्यो झ्यालमा पर्यो, झ्यालको बाहिरतिर एउटा कालो छाया, त्यही कालो आकृति उभिरहेको थियो, जुन आकृतिलाई मैले त्योभन्दा पहिले पनि देखेको थिएँ। उसको त्यो लामो लामो कपाल जस्तो देखिने आकृति र उसले एकहोरो मलाई हेरिरहेको देखेर म निकै डराएको थिएँ। मेरो शरीर डरले काप्न थाल्यो।
मेरो शरीरमा आफ्नो कुनै पनि नियन्त्रण थिएन। मेरो मुटुको धड्कन रोकिएला जस्तै भयो। मैले आफूसँगै सुतिरहेको विश्वासलाई बोलाउन खोजेँ, तर मेरो मुखबाट एक शब्द पनि निस्किएन। म जोड जोडले चिच्याउन खोजिरहेको थिएँ, तर आवाज पनि मेरो मुखबाट आइरहेको थिएन। मेरो शरीर पसिनाले लतपत भइसकेको थियो। म एकदमै बल लगाएर आफ्नो शरीर चलाउन कोसिस गरिरहेको थिएँ। जसोतसो गरेर ओढिरहेको कम्बलले मैले मुख छोपेँ र करिब आधा घन्टासम्म मैले कम्बलबाट टाउको बाहिर निकालिनँ र करिब आधा घन्टापछि मैले हिम्मत गर्दै आफ्नो अनुहारबाट कम्बल हटाएँ र त्यो झ्यालतिर हेरेँ। त्यति बेलासम्म भने त्यो छाया कतै गायब भइसकेको थियो। त्यसपछि म हतार हतार झ्यालको पर्दा ताने र विश्वासलाई झ्यालतिर सुताएर आफू अर्कोपट्टि सुते। त्यो रातभरि मलाई राम्रोसँग निद्रा नै परेन। त्यो आकृति चलचल्ती मेरो आँखामा घुमिरहेको थियो। जब बिहान मैले आमा बुवासँग यसको बारेमा कुरा गरेँ, उहाँहरूले फेरि त्यो मेरो भ्रम हो भनेर भन्नुभयो। तर मलाई भने थाहा थियो त्यो मेरो कुनै भ्रम होइन। बिस्तारै बिस्तारै दिनहरू बित्दै गए, सबै कुराहरू सामान्य हुँदै गयो। मलाई सधैँ डर लागिरहन्थ्यो, आज राति केही त हुने होइन भन्दै। तर त्यसपछि बिस्तारै सबै सामान्य हुँदै गयो। आज पनि कहिलेकाहीँ त्यस्ता नकारात्मक ऊर्जा महसुस गर्ने गर्छु, तर त्यो रातको जस्तो डरलाग्दो अनुभव मैले फेरि कहिले गरिनँ। कतिपय भूत आत्मा हुँदैन भन्छन्, मेरो कुरालाई मजाक गर्छन्, तर यो डरको अनुभव तिनीहरूलाई मात्र थाहा हुन्छ जसले भोगेको हुन्छ। तपाईहरूलाई यो घटना कस्तो लाग्यो कृपया कमेन्ट गरेर अवश्य भन्नुहोला। यो घटना हामीलाई विशालजीले तेह्रथुमबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम विशाल। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 25 वर्ष अगाडि घटेको थियो। यो घटना मसँग नभएर मेरो बुवासँग घटेको घटना हो। म तपाईँहरूलाई यो घटना मेरो बुवाले मलाई सुनाउनु भएको जसरी नै सुनाउन गइरहेको छु। आजभन्दा करिब 25 वर्ष अगाडिको कुरा हो। त्यो बेला म हुलाकीको काम गर्थेँ। त्यही भएर चिठी आदान प्रदान गर्नको लागि मलाई विभिन्न ठाउँहरूमा जानुपर्ने हुन्थ्यो। एक दिनको कुरा हो, म हुलाकको कामले एउटा गाउँमा गएको थिएँ। त्यो गाउँमा करिब करिब 50-60 वटा घरहरू थिए। त्यो गाउँ सानो थियो र वरपर जङ्गलले घेरिएको। त्यो गाउँमा मलाई करिब 2-3 वटा घरमा चिठी पुगाउनु पर्ने थियो। मलाई त्यो गाउँसम्म पुग्दा र घर खोजेर चिठी दिँदासम्म एकदमै अबेर भइसकेको थियो। त्यो गाउँबाट आफू बस्ने ठाउँमा फर्कँदा फर्कँदै बाटोमै करिब करिब रातिको 9 बजिसकेको थियो। सुनसान ठाउँ, बीचमा एउटा सानो सडक अनि वरिपरि ठुल्ठुला झाडीहरू। म त्यो सानो सडकमा आफ्नो साइकल चलाइरहेको थिएँ। साइकलमा एउटा टर्च बाँधिएको थियो। साइकलको खत्र्याङ खत्र्याङ गरेको आवाज र वरपरबाट किराहरू कराएको आवाजहरूले मेरो कान गुन्जिरहेको थियो। म जति सक्दो चाँडो साइकललाई चलाइरहेको थिएँ, तर दिनभरि साइकल चलाएको कारणले गर्दा मलाई थकाइ पनि असाध्यै लागिरहेको थियो। म बस्ने ठाउँ पुग्नको लागि त्यहाँबाट अझै पनि करिब करिब 1 घन्टा जति लाग्नेवाला थियो। साइकल चलाउँदा चलाउँदै म एकदमै सुनसान ठाउँमा पुगिसकेको थिएँ। त्यहाँ वरपर कुनै घरहरू थिएनन्, मात्र जङ्गलहरूले घेरिएको त्यो ठाउँ। रातको अन्धकारले झनै डरलाग्दो बनाइरहेको थियो। साइकल चलाउँदै गर्दा एक ठाउँमा मेरो साइकलको चैन फुत्कियो। त्यो सुनसान र अन्धकार बाटोमा त्यसरी चैन फुत्कँदा म आत्तिएको थिएँ। जति नै डर लाग्दैन भने पनि त्यो अन्धकार र सुनसान ठाउँमा मलाई डर लागिरहेको थियो। त्यसपछि मैले साइकलमा स्ट्यान्ड लगाएँ र चैन बनाउन थालेँ। चैन बनाउँदै गर्दा मलाई यस्तो महसुस भयो कि मेरो पछाडि कोही उभिरहेको छ। त्यो महसुसले म झसङ्ग भएँ र पछाडितिर फर्केर हेर्दा मेरो पछाडि कोही पनि थिएन। त्यसपछि मलाई लाग्यो सायद त्यो मेरो भ्रम हो र बनाएर म फेरि त्यहाँबाट अघि बढ्न थालेँ। त्यहाँबाट केही पर पुगेपछि मलाई किन हो किन आफूले चलाइरहेको त्यो साइकल अलिकति भारी महसुस भयो र म जस्तै जस्तै त्यहाँबाट अगाडि बढिरहेको थिएँ त्यो साइकल अझै अझै भारी महसुस हुँदै गइरहेको थियो र एक ठाउँमा गएर साइकलमा कोही बसेको जस्तो मलाई महसुस भयो। तर मैले पछाडितिर फर्केर हेर्दा मेरो पछाडि कोही पनि हुँदैन थियो। तर त्यस्तो महसुस मलाई किन भइरहेको थियो मलाई केही थाहा थिएन। हुँदाहुँदै अब मलाई यस्तो लाग्न थाल्यो, मेरो कानको छेउमै आएर कसैले सास फेरिरहेको छ। कसैले सास फेरेको आवाज मैले प्रष्टसँग सुन्न थालेँ। मेरो डर अब बिस्तारै बढ्दै जान थालेको थियो। अब के हुने हो मलाई केही थाहा थिएन। एक त त्यो सुनसान बाटोमा म एक्लै, कुनै जङ्गली जनावरहरू पो छन् कि भन्ने पनि डर, त्यहीमाथि अझै भूत प्रेतको डर। डरै डरका कारणले गर्दा शरीरबाट खलखल्ती पसिना पनि चुइन थाल्यो। त्यहीमाथि त्यो गर्मीको मौसम। मलाई कतिखेर कोठामा पुगाउँछै भइरहेको थियो। तर त्यो रात मसँग एउटा यस्तो घटना घट्नेवाला थियो जुन घटनापछि अब सायद रातिको समयमा म त्यसरी कहिले पनि हिँड्न सक्थिनँ। त्यस्तो आवाज आएको कारणले गर्दा म निकै डराउन पुगेँ र अझै जोर जोरसँग साइकल चलाउन थालेँ। तर जति जोरले मैले साइकल चलाइरहेको थिएँ त्यति जोरले साइकल अगाडि बढिरहेको थिएन। त्यसपछि मैले मेरो अगाडितिरबाट कोही मान्छे आइरहेको जस्तो देखेँ। उसको शरीरको बनावट र हिँडाइ देख्दा मलाई कुनै मान्छे नै हो जस्तो लागिरहेको थियो। तर ऊ मबाट निकै टाढा थियो। उसले लगाएको त्यो सेतो कपडा मात्र टल्किरहेको थियो र ऊ बिस्तारै बिस्तारै म भएकैतिर अघि बढ्दै थियो। त्यो सुनसान बाटोमा यसरी कोही मान्छे आइरहेको देख्दा मन अलि शान्त भयो। म जति सक्दो चाँडो त्यो मान्छेको नजिक पुग्ने कोसिस गर्न थालेँ। तर मैले जति नै जोरसँग साइकल चलाउँदा पनि मतिर आइरहेको जस्तै देखिने त्यो मान्छे मबाट टाढा टाढा गइरहेको थियो। मलाई थाहा छैन त्यस्तो किन भइरहेको छ। त्यो बाटो मलाई निकै लामो लागिरहेको थियो। जब म दिउँसो त्यो बाटोबाट त्यो गाउँमा गएको थिएँ त्यो बाटो त्यति लामो थिएन। तर जब राति म फर्किन थालेँ त्यो बाटो मलाई निकै लामो लाग्न थाल्यो। साइकल चलाउँदा चलाउँदै गर्दा मैले देखेँ कि मेरो अघि बढिरहेको त्यो मान्छेको जस्तो आकृति एक्कासी कतै गायब हुन पुग्यो र त्यो ठाउँबाट धुवाँ जस्तो केही उड्न थाल्यो। त्यो देखेर म एकदमै धेरै आत्तिएँ र त्यही ठाउँमा लड्न पुगेँ। त्यसरी एक्कासी लड्दा मेरो शरीरमा अलिकति चोट पनि लागेको थियो। तैपनि मैले आफूलाई सम्हालेँ र साइकल उठाएर त्यहाँबाट फेरि अगाडि बढ्न थालेँ। जसरी भए पनि घर त पुग्नै पर्ने थियो। तर त्यसपछि भने मलाई यस्तो लाग्न थाल्यो, त्यो झाडीभित्रबाट कोही त छ जो मेरो नजिक दौडिएर आइरहेको छ। त्यो आवाज एकदमै जोर जोरसँग आइरहेको थियो। त्यसरी त्यो दौडिरहेको आवाज आउँदा मलाई लाग्यो कतै जङ्गली जनावर त होइन, कोही त थियो जुन त्यो झाडीहरू चिरेर दौडिरहेको थियो। त्यो रात जसो तसो गरेर म आफ्नो कोठासम्म पुगेँ, जुन ठाउँमा मलाई हुलाक कार्यालयले कोठा दिएको थियो। मैले गएर आफ्नो हात खुट्टा धोएँ। आफ्नो कोठामा पुग्दासम्म मेरो अवस्था निकै खराब भइसकेको थियो। मेरो ढुकढुकी तेज तेजसँग धड्किरहेको थियो र म पसिनाले लतपत भएको थिएँ। भोक प्यास मेरो सबै हराइसकेको थियो। त्यसपछि कोठामा पुग्ने बित्तिकै मैले कोठाको लाइट अन गरेँ। जुन ठाउँमा म बस्दै आइरहेको थिएँ त्यो ठाउँमा त्यति बेला बिजुलीको सुविधा पनि थिएन। मैले सोलरले दुईटा लाइट बल्ने सिस्टम बनाएको थिएँ। कोठामा पुग्ने बित्तिकै जब मैले कोठाको बत्ती बालेँ, बल्ल मन अलिकति शान्त भयो। मैले हतार हतार ढोका लगाएँ र आफ्नो ओछ्यानमा गएर पल्टिएँ। अलिअलि गर्दै मेरो डर कम भइरहेको थियो, तर मलाई थाहा थिएन त्यो डर मेरो त्यहीँ सिद्धिनेवाला थिएन। अझै मसँग यस्ता घटनाहरू घट्नेवाला थिए जुन घटना मैले कल्पना पनि गरेको थिएन। मनमा विभिन्न कुराहरू खेलाउँदै गर्दा म निदाउन पुगेछु। तर राति मेरो निद्रा एउटा आवाजले खुल्यो। यस्तो लागिरहेको थियो कि मेरो त्यो कोठा वरपर कोही त छ जो रहेको छ। त्यो आवाज ठ्याक्कै त्यस्तै थियो जुन मैले पहिला बाटोमा सुनेको थिएँ। त्यस्तो आवाज आउँदा मैले झ्यालबाट बाहिरतिर हेरेँ, तर झ्यालको बाहिर कोही पनि देखिनँ र त्यो आवाज आउन पनि एक्कासी बन्द भएको थियो। त्यसपछि म कोठाबाट बाहिर निस्किएँ र टर्च बालेर यताउता चारैतिर राम्रोसँग हेरेँ, तर अझै पनि त्यहाँ कोही पनि थिएन। त्यसपछि फेरि म आफ्नो कोठामा आएँ र ओछ्यानमा पल्टिएँ। त्यो आवाज के को होला? त्यो आवाज मैले किन बारम्बार सुनिरहेको छु? मनमा यस्तै कुराहरू खेलिरहेका थिए। कतै कुनै भूत प्रेत यहाँसम्म त पुगेन। मेरो मनमा विभिन्न थरीका कुराहरू खेल्दै थिए। त्यति नै बेला मलाई यस्तो महसुस भयो, मेरो ठिक पछाडि कोही उभिएर मेरो टाउको सुमसुमाइरहेको छ। त्यस्तो महसुस हुँदा म निकै आत्तिएँ र डराएर चिच्याउन थालेँ। र जब मैले पछाडि फर्किएर हेरेँ, मेरो पछाडि त्यही मान्छे जस्तो आकृति उभिरहेको थियो, जुन आकृतिलाई मैले टाढैबाट बाटोमा देखेको थिएँ र त्यो आकृति धुवासँगै विलीन भएको थियो। त्यसपछि म डराउँदै चिच्याउँदै कोठाबाट बाहिरतिर भागेँ। म त्यसरी चिच्याएको सुनेर वरपर कोठा भएका मान्छेहरू पनि मेरो आवाज सुनेर बाहिरतिर आए। उनीहरूले मलाई त्यस्तो डरलाग्दो अवस्थामा देखेर उनीहरू आत्तिएर के भयो भनेर सोध्न थाले र जब मैले उनीहरूलाई आफूसँग घटेको ती सबै घटनाहरू सुनाएँ, उनीहरू पनि निकै डराएका थिए। र त्यसपछि ती मान्छेहरू र म जब मेरो कोठाभित्र छिर्यौँ, त्यो आकृति त्यहाँ कतै पनि थिएन। डरले गर्दा म त्यो रात राम्रोसँग सुत्न पनि सकिनँ। त्यो डरै डरको कारणले करिब करिब एक हप्तासम्म मेरो निद बिग्रिएको थियो। आज ती घटनाहरू सम्झँदा रमाइलो लाग्छ, तर त्यो बेलाको डर मलाई अहिलेसम्म पनि याद छ। यति नै थियो मेरो बुवासँग घटेको यो घटना। आशा छ तपाईँहरूलाई पक्कै पनि डरको महसुस भएको होला। यो घटना हामीलाई सुवासजीले सौराहाबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम सुभाष। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 10 वर्ष पुरानो हो। जुन बेला मेरो उमेर करिब त्यस्तै 17 वर्षको थियो। त्यो दिन मलाई अझै एकदमै राम्रोसँग याद छ। त्यो दिन मेरो गाउँको एकजना साथीको जन्मदिन थियो र त्यो जन्मदिन मनाउनको लागि उसले मलाई पनि बोलाएको थियो। करिब करिब साँझको 7-8 बजेतिर म उसको घर गएँ। उसको घर मेरो घरबाट करिब करिब 6-7 मिनटको दूरीमा पर्थ्यो। म उसको घर जाँदा, म उसको घर पुग्दा उसको जन्मदिन मनाउने तयारी चलिरहेको थियो। म आएको देखेर ऊ हाँस्दै मेरो नजिक आयो र एउटा कुर्सी दिएर मलाई बस्नको लागि भन्यो। त्यसपछि म आँगनमा कुर्सी लगाएर बस्न थालेँ। मान्छेहरू आउने क्रम जारी थियो। केही बेरपछि उसको जन्मदिन मनाउन थालियो। एकदमै रमाइलो भयो। नाचगान गर्दा गर्दै करिब करिब रातिको 12 बजिसकेको थियो। साथीले मलाई त्यो दिन आफ्नै घर बस भनेर जिद्दी गर्यो र उसको आमा बुवाले पनि जिद्दी गर्न थाल्नुभयो। त्यसपछि म उसको घर नै बसेँ। मेरो घर उसको घरबाट त्यति टाढा त थिएन कि त्यो समयमा घर जान नसकियोस्, तर पनि उसको जिद्दीको कारणले गर्दा म उसँग नै बसेको थिएँ। उसको र मेरो सुत्ने व्यवस्था उसको कोठामा नै मिलाइएको थियो। म उसकै कोठामा उसँगै सुतेँ। उसको कोठामा एउटा बेड, एउटा सानो टेबल थियो। नाचगान गर्दा गर्दै म एकदमै थकित भएको थिएँ र नाचगान बन्द भइसकेपछि हामी सुत्न भनेर कोठाभित्र गयौँ। उसको घरमा म पहिले पनि बसेको थिएँ, त्यो मेरो पहिलोपल्ट भने थिएन। ओछ्यानमा पल्टिएको करिब 5-10 मिनटभित्रमै म निदाउन पुगेछु, तर मेरो निद्रा आधी रातमा खुल्न पुग्यो। मेरो निद्रा एउटा अनौठो आवाजले खुलेको थियो। यस्तो लागिरहेको थियो कि मेरो कानै छेउमा आएर कसैले एकदमै जोड जोडसँग सिट्टी बजाइरहेको छ। तर जस्तै मेरो आँखा खुल्यो, छेउमा साथी सुतिरहेको थियो।
हामी दुईजना भन्दा अरू कोठामा कोही पनि थिएन र एक्कासी त्यो सिट्टीको आवाज आउन पनि बन्द भएको थियो। मैले कोठाको बत्ती अन गरेँ र चारैतिर राम्रोसँग हेरेँ, तर कोठाभित्र सुनसान थियो। हामी दुईजना बाहेक अरू त्यहाँ हुन सक्ने कुरा पनि त भएन। केही बेर मेरो मनमा कुरा खेल्न थाल्यो। त्यो आवाज मेरो कानमा कहाँबाट गुन्जिएको थियो। त्यसपछि मलाई लाग्यो सायद त्यो मेरो भ्रम त होइन, या मैले सपनामा त त्यस्तो सुनेको होइन। मैले आफ्नो मनलाई बुझाउँदै फेरि कोठाको बत्ती निभाएँ र गएर ओछ्यानमा चुपचापसँग पल्टिएँ र यो पटक पनि म पल्टिएको 5-10 मिनटभित्रमै म निदाउन पुगेँ। तर यो पटक फेरि मेरो निद्रा खुल्यो। तर यो पटक भने कुनै सिट्टीको आवाजले होइन, कसैले मेरो खुट्टा समाएर मलाई तलतिर तानेको थियो। मैले आफ्नो दुवै खुट्टामा कसैको चिसो हात महसुस गरेको थिएँ। त्यस्तो हुँदा म झस्याङ्ग भएर ब्युँझिएँ र जब म ब्युँझिएँ मैले आफूले आफूलाई म सुतेको ठाउँबाट तलतिर खस्किएको पाएँ। मेरो टाउको लगभग लगभग बेडको बिचतिर पुगेको थियो। माथि सिरानी हालेर सुतेको म आफूले आफूलाई एक्कासी त्यस्तो अवस्थामा पाउँदा म निकै आत्तिएँ। मलाई त्यहाँ भएको कुराहरू आफूले आफूलाई बुझाउनै गाह्रो भइरहेको थियो। आखिर आज मसँग यो सब के भइरहेको छ? एक्कासी म कसरी तलतिर सर्कन पुगेँ? मेरो छेउमा सुतिरहेको साथी अझै पनि बेपरवाह सुतिरहेको थियो। उसलाई त्यो बारेमा केही पनि थाहा थिएन। मलाई अब डर लाग्न थाल्यो। त्यसपछि मैले उसलाई झस्काउँदै उठाउन थालेँ। एक दुईपटक झस्काउँदा पनि ऊ ब्युँझिएन। त्यसपछि मैले उसलाई एकदमै जोर जोरसँग हल्लाउन थालेँ। बल्ल ऊ ब्युँझियो। तर ब्युँझिए पनि ऊ निद्रामै थियो। मैले भनेका कुराहरू बुझ्यो या बुझेन, उसले टाउको हल्लाएर फेरि सुत्न थाल्यो। ऊ त अब सुतिसकेको थियो, तर मेरो निद्रा पनि यता हराउन थाल्यो। मलाई अब निद्रा नै लागिरहेको थिएन। मेरो मनमा एउटै प्रश्न थियो, आखिर म बेडको तल कसरी सर्किएँ? मेरो खुट्टामा कसैका चिसो हातको महसुस कसरी भयो? कि यो कोठामा त्यस्तो कुनै अदृश्य शक्ति त छैन, कुनै नकारात्मक शक्ति जसले यी सबै कुराहरू गरिरहेको छ? तर मलाई मात्र किन? मेरो साथीलाई त कुनै फरक परेको छैन। यी कुराहरू मनमा खेलाउँदा खेलाउँदै मलाई निद्रा नै लागिरहेको थिएन। रात अझै पनि बाँकी थियो। म कतिखेर बिहान होला र घर जाम्ला भनेर बसेको थिएँ, तर त्यो रातको एक एक मिनट पनि एक एक घन्टा जस्तो लागिरहेको थियो। मेरा आँखाहरू त्यो कोठाको चारैवटा भित्तामा डुलिरहेका थिए। त्यही क्रममा मैले कोठाको सिलिङमा एउटा आकृति देखेँ, कसैको सेतो अनुहार, एकदमै सेतो र दुईवटा टल्किरहेका आँखाहरू। त्यो अनुहार एकैचोटि एक कुनाबाट अर्को कुनातिर सर्किएर गयो। मात्र एउटा अनुहार थियो, शरीरको कुनै पनि बनावट थिएन र त्यो अनुहारमा लामा लामा कपाल देख्दा कुनै भूतभन्दा कम देखिँदैनथ्यो। त्यस्तो दृश्य देख्दा म त अक्क न बक्क परेँ। त्यो अनुहार जस्तो देखिने आकृति सिलिङको कहिले एक कुनामा दौडन्थ्यो, कहिले अर्को कुनामा। डरले अब मेरो शरीर काप्न थालेको थियो। डरले अब मेरो शरीर काप्न थाल्यो। मैले फेरि साथीलाई छकछकाउँदै उठाउन थालेँ, तर ऊ मरिगए उठेन। त्यसपछि म के गर्ने कसो गर्ने मलाई केही पनि थाहा थिएन। म त्यो समयमा निकै आत्तिएँ। डरले गर्दा म कराउन पनि सकिरहेको थिएन। अझै पनि त्यो आकृति सिलिङमाथि नै एक टकले मलाई नै हेरिरहेको थियो। मैले त्यो अनुहार हेर्न नसकेर आफ्नो आँखा बन्द गरेँ। तर त्यति नै बेला मलाई यस्तो महसुस भयो कि मेरो छातीमाथि कोही बसेको छ। मेरो छाती एकदमै भारी भएको थियो। मैले जब बिस्तारै आफ्नो आँखा खोलेँ, त्यो डरलाग्दो अनुहार ठिक मेरो छातीमाथि थियो। त्यस्तो हुँदा म एकदमै जोडले चिच्याउन पुगेँ, यति जोडले कि मेरो साथी त्यति झकझकाउँदा पनि नउठेको मेरो कराएको आवाज सुनेर त्यति बेला नै उठ्यो र अचानक त्यो आकृति पनि कतै गायब भयो। त्यसपछि उसले मलाई त्यसरी आत्तिएको देखेर के भयो भनेर सोध्न थाल्यो र जब मैले आफूसँग घटेको घटना उसलाई सुनाएँ, उसले विश्वास नै गरेन। तैँले पक्कै पनि कुनै सपना देखेको हुनुपर्छ, मैले त आफ्नो कोठामा यस्तो कहिले पनि महसुस गरेको छैन। तर मैले जब उसलाई बारम्बार त्यही कुरा दोहोऱ्याएर भन्न थालेँ, त्यसपछि उसले पनि अलिकति विश्वास गरेको जस्तो गर्यो। त्यति बेलासम्म करिब करिब 2 बजिसकेको थियो। त्यो रात राम्रोसँग म निदाउन नै सकिनँ। मैले रातभरि कोठाको बत्ती नै बालेर ओछ्यानमा पल्टी मात्र रहे र बिहानको 5 बज्ने बित्तिकै साथी अझै सुति नै रहेको थियो। म उठेर घरतिर दौडिहालेँ। त्यो घटना मैले आफ्नो घरमा आएर पनि सुनाएँ। कतिले विश्वास गरे, कतिले मेरो कुरालाई भ्रम ठाने। तर आज पनि मलाई याद छ, त्यो घटनाको एक एक पलहरू एकदमै डरलाग्दो थियो। मसँग त्योभन्दा पहिले कहिले पनि त्यस्तो डरलाग्दो घटना घटेको थिएन, न त त्योभन्दा पछि कहिले घटेको छ। तर थाहा छैन त्यो साथीको कोठामा के थियो जुन अदृश्य नकारात्मक शक्तिले मलाई मात्र छलेको थियो। यी सबै कुराहरू आजसम्म रहस्य नै छ। यति नै थियो मसँग घटेको यो डरलाग्दो घटना। आशा छ तपाईहरूलाई पनि डरको आभास पक्कै पनि भएको होला। यो घटना हामीलाई किसनजीले धरानबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। आज जुन घटना म तपाईहरूसँग सेयर गर्न गइरहेको छु, मेरो जीवनको सबैभन्दा डरलाग्दो घटना हो। घटना आजभन्दा करिब 12 वर्ष पहिलेको हो। यो घटनाको आज 12 वर्ष बिते पनि मलाई यो घटना हिजो अस्ति नै घटेको जस्तो लाग्छ, किनभने त्यो डर अझै पनि मैले भुल्न सकेको छैन। कुरा त्यति बेलाको हो। म केही कामको सिलसिलाले सुनसरी गएको थिएँ। काम गरेर फर्कँदा फर्कँदै मलाई निकै अबेर भइसकेको थियो। रात परिसकेको भएर त्यो समयमा मलाई घर फर्कन अलि उचित लागेन, किनभने त्यो समयमा बाटोघाटो पनि त्यति राम्रो थिएन। चारैतिर जङ्गलहरू हुने गर्थे। त्यही भएर त्यति रातिको समयमा जङ्गलको बाटो हिँड्न मलाई त्यति उचित लागेन। भाग्यवश त्यही गाउँमा मेरो एकजना काका पर्ने नातेदार हुनुहुन्थ्यो। त्यो रात मलाई काकाको घरमै गएर बास लिनु पर्यो भन्ने लाग्यो। त्यसपछि म काका घरतिर लागेँ। त्यो रातको अवस्थामा काकाले मलाई एक्कासी आफ्नो घरमा देख्दा एकदमै छक्क पर्नुभयो। मैले काकालाई आफ्नो काम विशेषको कुरा बताएँ। काका र काकाको परिवारलाई नभेटेको पनि थुप्रै महिना भइसकेको थियो। आज भेटघाट पनि हुन्छ र बास बस्नलाई छाना पनि हुन्छ भनेर म काकाको घर गएको थिएँ। काका काकीले मलाई एकदमै धेरै सत्कार गर्नुभयो। उहाँहरू म आएको देखेर निकै खुसी हुनुहुन्थ्यो। उहाँ मेरो आफ्नै काका नभए पनि म बच्चा हुँदा उहाँले मलाई खेलाउनु भएको थियो र धेरै वर्षसम्म उहाँ हाम्रै गाउँमा बस्नुहुन्थ्यो। पछि बसाइ सरेर सुनसरी जानुभएको थियो। त्यो रात खाना खाइसकेपछि करिब करिब हामीले 2-3 घन्टा गफ गऱ्यौँ। काकाले घर परिवारको बारेमा सोध्नुभयो। काका काकीले मेरो बालापनको बारेमा कुरा गर्न थाल्नुभयो। उहाँहरूको कुरा सुन्दा मलाई निकै रमाइलो लागिरहेको थियो। उहाँहरूलाई मेरो बारेमा सबै कुराहरू थाहा थियो। म सानो हुँदाको कुराहरू जुन मलाई याद पनि थिएन। यस्तै यस्तै कुराहरू गर्दा गर्दै 2-3 घन्टा बितेको पत्तै भएन। त्यसपछि मलाई पनि निद्रा लाग्ला झैँ भयो। काकाको 2 तल्लेको काठको घर थियो। काकीले मेरो लागि माथिल्लो तल्लामा एउटा कोठामा ओछ्यान लगाइदिनु भयो र म सुत्न भनेर ओछ्यानतिर हिँडेँ। म पल्टिसकेपछि काकाले एक अम्खरा पानी ओछ्यान नजिकै भएको एउटा टेबलमाथि राखिदिनु भयो। काका काकीको त्यो सत्कार देखेर म निकै खुसी भएको थिएँ। दिनभरिको हिँडाइले थकाइ पनि निकै लागेको थियो र ओछ्यानमा पल्टिने बित्तिकै निद्राले च्यापिहाल्यो।
मलाई सबै कुराहरू सामान्य लागिरहेको थियो, तर मलाई थाहा थिएन त्यो रात मसँग एउटा यस्तो डरलाग्दो घटना घट्नेछ, जुन घटना म वर्षौँ वर्षसम्म पनि बिर्सने छैन। त्यो रात जब म ओछ्यानमा मस्त निन्द्रामा निदाइरहेको थिएँ, आधी रातमा मलाई पानी तिर्खा लाग्यो। म पानी पिउन भनेर उठेँ। टेबलमा भएको पानीको अम्खरा उठाएँ र पिउन थालेँ। पानी पिउँदै गर्दा मलाई यस्तो लाग्यो त्यो राखिएको टेबल अलिकति आफ्नो ठाउँबाट सरेको छ। त्यो टेबल सरेको आवाज मेरो कानमा प्रष्टसँग आएको थियो। त्यस्तो हुँदा पानी पिउन छोडेर मैले एक्कासी त्यो टेबलतिर हेरेँ र त्यो टेबल अलिअलि हल्ली पनि रहेको थियो। मलाई एकदमै धेरै अचम्म लाग्यो। न त कुनै हावा, न त अरू कुनै चिज, त्यसरी त्यो टेबल आफै सर्कनु त्यो कुनै सामान्य कुरा थिएन। तर पनि मलाई निद्रा धेरै लागिरहेको भएको कारणले गर्दा मैले धेरै कुरा नै सोचिनँ र फेरि म ओछ्यानमा नै पल्टिएँ। पल्टिँदै गर्दा कोही खोकेको जस्तो आवाज फेरि मेरो कानमा पर्यो। पहिला त लाग्यो सायद काका खोक्नु भएको होला। त्यो आवाज कुनै अधवैँसे पुरुष मान्छेको थियो। त्यही भएर मैले त्यो कुरालाई पनि मतलब गरिनँ। तर केही बेरपछि म सुतिरहेको ओछ्यान तलबाट कसैले नङ्ग्राले कोतारिरहेको जस्तो पो आवाज आउन थाल्यो, जुन आवाजले गर्दा मेरो निद तुरुन्त खुल्न पुग्यो। त्यो आवाज निकै जोडसँग आइरहेको थियो। त्यस्तो आवाज लगातार आइरहँदा मैले बिस्तारै त्यो खाट तल शिर निहुराएर हेरेँ। तल एकदमै अँध्यारो थियो। कोठाको लाइट पनि बलेको थिएन। त्यसपछि मैले हत्तपत्त उठेर कोठाको लाइट बालेँ र जब मैले खाट तल हेरेँ, खाट तल केही पनि त थिएन, बिल्कुलै सामान्य थियो। र एउटा कुरा, लाइट बाल्ने बित्तिकै त्यो आवाज आउन एक्कासी बन्द भएको थियो। यो सब आज के भइरहेको छ? कतै यो कोठामा मलाई तर्साउन त दिएको छैन। अब भने कता कता मेरो मनमा खुल्दुली जाग्न थालेको थियो। तर मलाई त्यो रात जसरी भए पनि त्यो कोठामा नै कटाउनु पर्ने, यो रात त अब जसो तसो गरी नै काट्नुपर्ने। म त्यही सोचेर फेरि ओछ्यानमा पल्टिएँ। मनको डर कम गर्नको लागि लाइट निभाइन। तर अब भने निद्रा के नै लाग्थ्यो र जो मनमा डर पसिसकेको थियो त्यसको कुनै उपाय पनि त थिएन। म आँखा बन्द गरेर ओछ्यानमा पल्टी मात्र रहेको थिएँ। छिट्टै बिहान परे पनि त हुन्थ्यो भन्ने कुरा सोचिरहेको थिएँ। मैले आफ्नो हातमा लगाएको घडीतर्फ हेरेँ। घडीले रातिको करिब 2 बजाइरहेको थियो। बिहान हुन अझै पनि 2-4 घन्टा बाँकी नै थियो। विभिन्न कुराहरू मैले आफ्नो मनमा खेलाउँदै गर्दा कोठाको बाहिरबाट कसैले लट्ठी टेकेर हिँडिरहेको जस्तो आवाज आउन थाल्यो। मानौ कोही बुढो मान्छे लट्ठी टेकेर हिँडिरहेको छ, तर त्यो घरमा लट्ठी टेक्ने त कोही पनि थिएन। अब भने मेरो डर एकदमै बढिसकेको थियो। तर पनि म डरलाई कम गर्दै ओछ्यानबाट उठेर बिस्तारै ढोकातिर अघि बढ्न थालेँ। ढोकामा एउटा सानो प्वाल थियो। मैले ढोका नखोलिकन त्यो प्वालबाट बाहिरतिर हेर्ने निर्णय गरेँ र जस्तै मैले ढोकाको प्वालमा आफ्नो एउटा आँखा लगाएँ, मैले बाहिर कसैलाई पनि देखिनँ, तर त्यो प्वालबाट राम्रोसँग देखिरहेको थिएन। त्यही भएर मैले ढोका खोलेँ र बाहिरतिर हेर्न थालेँ। बाहिर चिसो हावा चलिरहेको थियो। मौसम एकदमै राम्रो थियो, तर मान्छे भने त्यहाँ कोही पनि त थिएन। मैले फेरि हतार हतार ढोका लगाएर फेरि ओछ्यानतिर आउन थालेँ र म जस्तै ढोका लगाएर ओछ्यानतिर आउन थालेको थिएँ, त्यो लट्ठी टेकेर हिँडिरहेको जस्तो आवाज फेरि आउन थाल्यो। अब भने त्यो आवाज मात्र होइन, अब त कसैले खोकेको जस्तो आवाज पनि आउन थाल्यो। जब मैले त्यो आवाजलाई राम्रोसँग सुने, त्यो कुनै अधबैँसेको नभएर त्यो खोकेको आवाज कुनै वृद्ध मान्छेको थियो। त्यो घरमा वृद्ध मान्छे कोही पनि थिएन। र अब त हुँदाहुँदै जुन आवाजले मेरो सासै रोकिएला चाहिँ भएको थियो, एक्कासी ढोकामा कसैले जोड जोडसँग ठकठक गरेको आवाज आउन थाल्यो। त्यस्तो आवाज आउँदा म एकदमै धेरै आत्तिएँ। मैले भित्रैबाट को हो भनेर सोधेँ, तर उताबाट कुनै पनि जवाफ आएन, तर ढोका ढकढकाइरहेको आवाज पनि निरन्तर आइरहेको थियो। अब भने मलाई के गरौँ के नगरौँ भन्ने जस्तो भइरहेको थियो। माथिल्लो तल्लामा म एक्लै थिएँ, अरू सबैजना तल्लो तल्लामा सुतेका थिए। त्यो रातको समय, त्यस्तो डरलाग्दो आवाज अनि त्यो नयाँ ठाउँ। न त म तल जान नै सक्थेँ, न त त्यो कोठामा निर्धक्क बस्न नै सकिरहेको थिएँ, न त मलाई त्यो ढोकाको नजिक जान नै हिम्मत थियो। केही बेरपछि त्यो ढकढक गरेको आवाज आउन पनि बन्द भयो। त्यसपछि बल्ल मन अलि शान्त भएको जस्तो महसुस भयो। म त्यसपछि त्यो रात एक मिनटको लागि पनि सुतेन। बिहान 5 बज्ने बित्तिकै म त्यो कोठाबाट उठेर बाहिर गएँ र जब मैले त्यो घटनाको बारेमा काका काकीलाई भने, उहाँहरू पनि एकछिन अलमल्ल पर्नुभयो। त्यो घटना मैले मात्र महसुस गरेको थिएँ, तर पछि कुरा गर्दै जाँदा थाहा भयो काकाको घरमा काकाको बुवाले कहिलेकाहीँ तर्साउन दिनुहुन्छ अरे, जुन हजुरबुवाको मृत्यु धेरै पहिले भइसकेको थियो। सायद उहाँले नै मलाई तर्साउनु भएको थियो होला, तर त्यो घटना मेरो लागि एकदमै डरलाग्दो थियो। मैले आजसम्म पनि त्यो पल बिर्सन सकेको छैन। तपाईँहरूलाई यो घटना सुन्दा त्यति डर नलागे तापनि जब मैले त्यो घटना महसुस गरेको थिएँ, डर के हो भन्ने कुरा मलाई थाहा भएको थियो। यो घटना हामीलाई शान्ति लम्सालजीले उर्लाबारीबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम शान्ति, घर उर्लाबारी। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, त्यो घटना आजभन्दा करिब 9 वर्ष पहिले घटेको थियो। जुन घटनाले गर्दा म कैयौँ रातसम्म निदाउन सकिनँ। मलाई हरेक रात ती घटनाका पलहरू आउने गर्थे, जसका कारण मेरा कैयौँ रातहरू अनिदो कटेका थिए। भएको के थियो भने हामीले त्यो बेला घरमा भैँसी पालेका थियौँ, 3वटा भैँसीहरू, जसका लागि घाँस काट्न जङ्गल जानुपर्ने हुन्थ्यो। त्यो दिन पनि भाउजू र म घाँस काट्न भनेर जङ्गलतिर गएका थियौँ। बर्खाको मौसम थियो, अलिअलि सिमसिमे पानी परिरहेको थियो, तर पानी परे पनि भैँसीको लागि घाँस काट्न जानु एकदमै जरुरी भयो। र हामी दुवैजना नन्द भाउजू त्यो जङ्गलतर्फ लाग्यौँ। जङ्गल हाम्रो गाउँबाट करिब करिब 25 मिनटको दूरीमा थियो। त्यो जङ्गल पहिले एकदमै घना थियो, तर अहिले भने त्यो जङ्गल त्यति घना छैन। मान्छेहरूले त्यो जङ्गल नजिकै पनि बस्ती बसाइसकेका छन्। खैर, अब अघि बढौँ घटनातर्फ। त्यो दिन जङ्गल पुगेर हामी घाँस काटिरहेका थियौँ। मेरो भारी पनि पुग्न पुग्न थालेको थियो। भाउजूले भारी पहिले पुर्याइसक्नु भएको थियो र अब मेरो भारीको लागि घाँस काट्न थाल्नु भएको थियो। घाँस काट्दा काट्दै भाउजूभन्दा म केही दूरीतिर पुगेँ, जुन ठाउँमा एउटा ठुलो र पुरानो रुख थियो। त्यो रुखका हाँगाहरू सबै सुकिसकेका थिए। त्यो रुखलाई देख्दा यस्तो लाग्थ्यो, त्यो रुख जुनसुकै बेला पनि ढल्न सक्छ। म त्यो रुखको तल घाँस काटिरहेको थिएँ। त्यो रुखको तल एकदमै राम्रो घाँसहरू पलाएका थिए। म आफ्नै धुनमा घाँस काटिरहेको थिएँ। त्यति नै बेला मेरो पछाडिबाट कसैले मेरो घाँटीमा सुमसुमाएको जस्तो मलाई महसुस भयो। मलाई लाग्यो सायद भाउजूले मजाक गर्दै हुनुहुन्छ। मैले भाउजूलाई मजाक नगर्नु न भाउजू भनेर भने र जब मैले पछाडितिर फर्किएर हेरेँ, मेरो पछाडि त कोही पनि थिएन। भाउजू त मभन्दा टाढा घाँस काटिराख्नु भएको थियो। त्यसपछि मलाई लाग्यो सायद मेरो भ्रम होला, त्यस्तो मलाई महसुस भएको होला र म फेरि आफ्नै धुनमा घाँस काट्न थालेँ। तर त्यसपछि पनि फेरि मलाई त्यस्तै महसुस भयो कि कसैले मेरो घाँटी पछाडिबाट सुमसुमाएको छ। कसैको चिसो हात मैले महसुस गरेको थिएँ। तर अब भने मलाई कता कता डर लाग्न थाल्यो। म त्यहाँबाट दौडिएर भाउजू भएको ठाउँमा गएँ र जब मैले भाउजूलाई त्यो महसुसको बारेमा सुनाएँ, भाउजू पनि अचम्म पर्नुभयो। त्यसपछि हामीले हतार हतार भारी पुर्याएर घरतर्फ लाग्यौँ। हामी बाटैभरि त्यसकै बारेमा कुरा गर्दै आइरहेका थियौँ। कतै कुनै भूतले त तर्साएको होइन, भाउजूले डराउन दिइराख्नु भएको थियो। त्यस्तै कुराहरू गर्दा गर्दै घर पनि आइपुग्यो। घर पुग्दासम्म सबै कुराहरू सामान्य नै थियो, तर घर पुगेको केही घन्टापछि अचानक मेरो टाउको एकदमै धेरै दुख्न थाल्यो। मैले मेडिसिन पनि लिएँ, तर त्यो मेडिसिनले पनि कुनै काम गरेन। म सहनै नसकेर आफ्नो ओछ्यानमा गएर पल्टिएँ। मैले खाना पनि खाएको थिएन। केही बेरपछि आमा कोठामा आउनुभयो र मलाई खाना खानको लागि बोलाउनु भयो। तर मेरो टाउको एकदमै धेरै दुखेको भएर मलाई केही गर्न पनि मन लागेको थिएन। मैले आमालाई म आज खाना खाँदैन भनेर भने। आमाले निकै जबरजस्ती गर्नुभयो। आमाको जिद्दीको अगाडि मेरो केही चलेन। त्यसपछि नसक्दा नसक्दै पनि उठेर म भान्सातिर गएँ र अलिअलि भए पनि खाना खाएँ। दबाई त मैले खाइसकेको थिएँ र अब खाना खाएर म फेरि सुत्न भनेर आफ्नो कोठामा गएँ। खाना खाइसकेपछि मलाई अलि आराम भएको जस्तो महसुस भयो। बिस्तारै बिस्तारै म निदाउन पुगेँ, तर मध्यरातमा फेरि मलाई त्यस्तै महसुस भयो जुन महसुस जङ्गलमा घाँस काट्दाखेरि भएको थियो। मेरो घाँटीमा कसैले चिसो हात लगाएर सुमसुमाउन थालेको जस्तो। मैले जब त्यस्तो अनुभव गरेँ, मेरो निद्रा फेरि खुल्यो। मलाई थाहा थिएन मसँग के भइरहेको छ, मलाई त्यस्तो महसुस किन भइरहेको छ। डरले गर्दा शरीरमा पसिना बग्न थाल्यो। एक मनले सोचे गएर आमासँग सुतम कि क्या हो, तर रात धेरै अबेर भइसकेको थियो। त्यही भएर डरै डरको बावजुद पनि म आफ्नो कोठामा नै सुतेँ। तर त्यो डर मेरो त्यहीँ सकिनेवाला थिएन। केही बेरपछि एउटा आवाज मेरो कानमा गुन्जिन पुग्यो। त्यो आवाज निकै डरलाग्दो थियो। कसैले एकदमै भारी स्वरमा मेरो नाम लिएर बोलाइरहेको थियो। उसको त्यो सासको तातोपन मैले महसुस गरेको थिएँ। एक्कासी मेरो कानमा त्यो आवाज गुन्जँदा म चिच्याउँदै बिउजन पुगेँ। तर जब मेरो आँखा खुल्यो, मेरो अगाडि एउटा आइमाई उभिरहेकी थिए, बिल्कुलै कालो कपडामा। उसको त्यो सेतो र फुर्सो अनुहार, एकदमै डरलाग्दो अनुहार। त्यो डरलाग्दो अनुहार देखिने बित्तिकै मेरो शरीर त काप्न थाल्यो। म एकदमै जोर जोरसँग चिच्याउन थालेँ। सायद मेरो आवाज घरका सबै मान्छेहरूले सुनेछन्। उनीहरू दौडिएर मेरो कोठाभित्र आए र त्यति नै बेला त्यो डरलाग्दो अनुहार मेरो अगाडिबाट गायब हुन पुग्यो। म त्यसरी चिच्याएको सुनेर घर परिवारका मान्छेहरू पनि निकै आत्तिएका थिए। र जब मैले आफूसँग घटेको त्यो घटना उहाँहरूलाई सुनाएँ, उहाँहरू पनि डराउनुभयो। त्यो रात म आमाको कोठामा नै सुतेँ। त्यो रात मात्र नभएर कैयौँ रातहरूमा आमाको कोठामा सुतेको थिएँ। तपाईँहरूलाई आजका यी घटनाहरू कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला र हामीलाई कुन ठाउँबाट सुनिराख्नु भएको छ त्यो पनि भन्नुहोला। तपाईँहरूको कमेन्टलाई हामी अर्को एपिसोडमा तपाईँको नामसहित क्रेडिट दिनेछौँ।